कमी कमजोरी भएछ भने पनि मलाई माफ गरिदिनु मेरा ट्यालेन्टहरू। तर मैले फ्युचरको लागि मैले अन्जुलीलाई।
फ्युचरका लागि, साङ्गीतिक फ्युचरका लागि चाहिँ होइन, आफ्नो फ्युचरको लागि चाहिँ कोच खेम सेन्चुरीले अन्जली हमाललाई अगाडि बढाएको जस्तो मलाई लाग्यो साथीहरू। किनभनेदेखि खेम सेन्चुरी सुरुदेखि नै एकदम विवादित विवादित बन्दै आएका छन् र उनले निर्णय पनि अलि अप्रत्याशित पाराले जुन अडियन्सहरूले, जुन हेर्ने दर्शकहरूले कल्पना गरेका हुन्छन्, इमेजिनेसन गरेका हुन्छन्, त्योभन्दा ठ्याक्कै विपरीतमा गएर उनले निर्णय गर्ने गरिरहेका छन्। हामीले शुक्रबार भएको यो ब्याटललाई पनि हेर्न सक्छौँ। चिरञ्जीवी र अन्जली बीच भएको यो ब्याटलमा चिरञ्जीवीले गायकीमा यस्तो राम्रो गाए, यस्तो राम्रो गाए, तर गाउँदा गाउँदै पनि खेम सेन्चुरीले अन्जलीलाई अघि बढाए। के का लागि? फ्युचरका लागि है। यो थाहा भएन कि उनले आफ्नो फ्युचरका लागि अगाडि बढाएका हुन् या अन्जलीको साङ्गीतिक फ्युचरका लागि अगाडि बढाएका हुन् भन्ने कुरा चाहिँ हामी दोधारमा छौँ, हामी एकदमै कन्फ्युजनमा छौँ। सुरुको ब्लाइन्ड अडिसनमा नै अन्जलीलाई देख्दै भुतुक्कै भएका खेम सेन्चुरी अहिले ब्याटलमा पनि फ्युचरका लागि भन्दै अन्जलीलाई अघि बढाइरहेका छन्। यसमा हामी के कल्पना गर्न सक्छौँ भन्दाखेरि कतै अन्जली र खेम सेन्चुरी बीच अरू सम्बन्ध त छैन, अरू रिलेसनहरू त गाँसिएका छैनन् भन्ने कुरा पनि अर्कल गर्न सक्छौँ। कम्पेरिजनै गर्ने हो भने अन्जलीको भन्दा चिरञ्जीवीको एकदमै बेटर देखिन्थ्यो। जुन गीतमा हुनुपर्ने स्वर थियो त्यस्तै ढालेर चिरञ्जीवीले गाएका थिए, तर पनि खेम सेन्चुरीले फ्युचरका लागि भन्दै अन्जलीलाई अघि बढाउँदाखेरि कतै खेम सेन्चुरी र अन्जली हमाल बीच अरू सम्बन्ध त छैन भनेर प्रश्न पनि उठिरहेको छ। आम जनताहरूले यो आकलन गरिरहेका छन्। भन्न सकिन्न भोलिका दिनमा खेम सेन्चुरी र अन्जली बीच के के सम्बन्ध हुन सक्छन्, त्यो हामीले अहिले इमेजिनेसन नगरौँ, त्यो कल्पना पनि नगरौँ। तर यहाँनिर खेम सेन्चुरीले मैले फ्युचरका लागि भन्दै अन्जलीलाई अघि बढाउँदाखेरि दर्शकहरूले के सोचेका होलान्, हेर्ने अडियन्सहरूले के सोचेका होलान् भनेर खेम सेन्चुरीले सोच्नुपर्ने जस्तो देखिन्छ। पर्सनल ओपिनियनमा त्यस्तो लाग्यो साथीहरू, किनभने चिरञ्जीवीले पनि नराम्रो त गाएका होइनन्, चिरञ्जीवीले पनि शम्भुजित बास्कोटाले जस्तै जस्तै गरेर गीतलाई न्याय दिएका हुन्। तर पनि खेम सेन्चुरीले अन्जलीलाई अघि बढाउनु भनेको केही न केही रहस्य छ, दालमा कुछ काला हे भने जस्तो केही न केही रहस्य त्यहाँभित्र देख्न सकिन्छ। पहिलो एपिसोडमा पनि अन्जली र खेम सेन्चुरी बीच ठुलो कन्ट्रोभर्सी भइरहेको थियो। सामाजिक सञ्जाल टिकटकहरूमा ठुलो कन्ट्रोभर्सी आएको थियो, विवादित बनेका थिए खेम सेन्चुरी। योमा पनि खेम सेन्चुरी एकदमै विवादित बनेका छन्, किनकि उनले निर्णय अडियन्स र दर्शकहरूको भन्दा ठ्याक्कै विपरीत गएर निर्णय गर्ने गरेका छन्। मलाई चाहिँ यस्तो लाग्छ कि खेम सेन्चुरीले अन्जलीको साङ्गीतिक फ्युचरका लागि नभएर आफ्नो फ्युचरका लागि त कतै अन्जलीलाई अगाडि बढाएको होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।